खोज्दा होस गर नेपाली हो।
श्रमदानमा चाहिँ प्रेम सर पनि आउँछ, प्रेम संजेल सर अध्यक्षज्यू पनि हुन्छ।
पनि हुनुहुन्छ यहाँ।
आज त
आज वडा
4 को अध्यक्षज्यू पनि हुन्छ। हर्का साम्पाङलाई भेट्न हिँडेको भन्दै केही दिन सामाजिक सञ्जालमा।
श्रम गरौँ नेपाली हो। हुन्छ ठुल्ठुलो सभा।
ला ला आमा आमा। सम्पूर्णमा नमस्कार, म रसिक थेबे र स्वागत गर्न चाहन्छु तपाईँहरूलाई रसिक थेबे युट्युब च्यानलमा। आज मिति 2082 साल श्रावण महिना सोमबारको दिन यहाँहरू सम्पूर्णलाई श्रमदान स्थलबाट फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी धरान 11 स्थित ठ्याक्कै यो स्वास्थ्य चौकी छ अगाडि धरान 11को यो स्वास्थ्य चौकीको छेउमा रहेको यो सर्दुको बगरमा चाहिँ रहेर दिनैभरि श्रमदान गर्नेछौँ। आज हाम्रो विशेष प्राथमिकता भनेको यो सर्दुले बर्खा बढेसँगै अलिकति यो बस्तीमा चाहिँ क्षति हुन लागेको हुँदा चाहिँ आज हामी दिनैभर यो क्षेत्रमा श्रमदान गर्नेछौँ। श्रम सुरु भइसकेको छ साथीहरू, म भर्खर भर्खर आइपुगेको छु। तपाईँहरू देखिरहनु भएको छ यतापट्टि चाहिँ सबैजना ढुङ्गा टिपिरहनु भएको छ भने उतापट्टि चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी दुईवटा, यो चाहिँ हालसालै धरान उपमहानगरपालिकामा चाहिँ निर्वाचित भएर आइसकेपछि मेयर हर्कराज राईज्यूले खरिद गर्नुभएको हो होइन। मेरो हिसाबले उहाँलाई धेरै धेरै धन्यवाद। र आज आफ्नै स्रोत साधन प्रयोग गरेर चाहिँ यसलाई च्यानलिङ गर्नेदेखि लिएर श्रमदाताहरूले चाहिँ यसरी ढुङ्गा कलेक्सन गरेर चाहिँ यतापट्टि चाहिँ तारजाली लगाउने काम धमाधम भइरहेछ, अर्थात् यो बस्ती जोगाउने काम भइरहेछ। हामी दिनैभर आज यो क्षेत्रमा रहेर चाहिँ श्रम गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने नमस्कार भन्ने आशा गरेका छौँ। र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला है त। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो लोकेसन पनि मेन्सन गर्नुहोला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आज त्यस्तो फरक किसिमको त हुन्न, तर त्यही हो, ढुङ्गा बोक्ने तारहरू लगाउने काम नै हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म भने अब श्रमदानतिर अगाडि बढ्न चाहन्छु। धन्यवाद हजुरहरूलाई है त। भिडियो चाहिँ हेर्दै गर्नु होला नियमित रूपमा। ल ट्याक्क लगाएर श्रमदानमा चाहिँ प्रेम सर पनि आउँछ, प्रेम संजेल सर हुनुहुन्छ। ल साथीहरू, तपाईँले पनि यो खालके झोला बोकेर चाहिँ यो फोटोसहित नेपालको झन्डा लिएर चाहिँ हर्का साम्पाङलाई भेट्न हिँडेको भन्दै केही दिन सामाजिक सञ्जालमा टिकटकतिर पनि भाइरल भइरहेको थियो। तपाईँहरूलाई कतिको याद छ है? उहाँ पनि आज हाम्रो श्रमदानमा चाहिँ आइपुग्नु भएको। कता हुनुहुन्छ उहाँलाई पनि भेट्नै पर्ने हुन्छ अगाडि है त। तर उहाँको झोला चाहिँ त्यहाँ बिछाउनु भएको रहेछ। एकदम म पनि एउटा दृढ सङ्कल्प बोकेर चाहिँ भेट्नै पर्छ भनेर चाहिँ हिँड्दै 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 उहाँको हरेक अपडेट चाहिँ हेरिरहेको थियौँ हामीले सामाजिक सञ्जालमा। आइपुग्नु भएको छ। उहाँलाई पनि अब यहाँ अहिले भेट्यो भने चाहिँ यहाँ देखाउँछु म। प्रेम संजेल सर पनि कहाँ
अलि हेभी छ भने गह्रौँ छ भनिदिनु।
हुन्छ ठुल्ठुलो सभा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन,
हुनुहुन्छ यहाँ।
पनि हुन्छ आज त।
आज वडा हिजो पनि आउनु भएको छ।
मिलेन, पारा मिलेन, पारा मिलेन।
यस्तै गरी साथीहरू यता चाहिँ एक समूहले चाहिँ तारजाली बुन्ने काम गरिराख्नु भएको छ, तपाईँहरू देखिरहनु भएको छ भने यतापट्टि मासतिर चाहिँ ढुङ्गा कलेक्सन गर्ने र त्यो जालीमा ढुङ्गा लगाएर चाहिँ तटबन्धन गर्ने काम भइरहेको छ भने यसरी चाहिँ ढुङ्गा कलेक्सन हुने काम पनि धमाधम सबैतिर भइरहेको छ है त। ट्र्याक्टरले पनि ओसारेको छ अनि यो डोजरले चाहिँ च्यानलिङ गरेको छ भने अध्यक्षज्यू आज त 11 नम्बर वडाको त 4 को अध्यक्षज्यू पनि हुन्छ, अर्को पनि हुनुहुन्छ हामीसँग।
त्यसो हुनाले त्यसमा चाहिँ हामीले त्यसो त्यसो भनेर त्यो हाम्रो राय राख्ने कुरो हुँदैन त्यहाँ।
बजारको मान्छेहरूले चाहिँ के भनिराख्नु भएको छ भने बस्तीमा खोला पसेको होइन, खोलामा चाहिँ बस्ती बसेर खोला चाहिँ बगेको भन्ने पनि छ।
अब होइन, मापदण्ड त यो त ठुलै छ खोला भन्दा यहाँ निकै ठुलो नै देख्छु म। र यो सर्दुमा त्यति।
ल आजको श्रमदान चाहिँ विशेष र बृहत रूपमा भइरहेको छ, किनभने हामीसँग चाहिँ अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। मेरो साहब त अभियसली हुने भइहाल्नुभयो भनेपछि अनि तपाईँको त्यो के अरे एउटा प्रेम संजेल सर पनि हुनुहुन्छ, प्लस एउटा हाम्रो यात्री जो चाहिँ पैदल यात्रा गरेर चाहिँ मेयर साहबलाई भेट्न आउनुभएको थियो, उहाँ पनि हुनुहुन्छ। प्लस अनि रेवन राई जो अहिलेको के अरे आर्टिस्ट स्टार कि के स्टार्सको एउटा कन्टेस्टेन्ट, एकदम राम्रो। अस्ति उहाँले चाहिँ हाम्रो माया धरानी साबुनको पनि प्रमोट गरिदिनु भएको थियो है त। रेवन राईजी पनि यतै कता हुनुहुन्छ। साथीहरू अहिले चाहिँ च्यानलिङ गरेर चाहिँ यता बस्तीतिर बगिरहेको पानीलाई यतातिर फर्काएको छ भने यतापट्टि तपाईँहरूले देखिरहन्छ धमाधम श्रमदान चलिरहेको छ। अब यही हो विकासको मोडालिटी भन्ने कुरा हो। अहिले धरानबाट सुरुवात भएपछि अब देशैभर जानुपर्छ यो भन्ने हाम्रो मान्यता पनि छ है त। सबैजना लागि पर्नु भएको छ, थुप्रो हुनुहुन्छ आज श्रमदाताहरू है। तारजाली बुन्ने काम धमाधम भइरहेको छ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र
हजुर के छ
भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ, श्रम गरौँ नेपाली हो, मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। कल्पलाई अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
साथीहरू? यहाँ चाहिँ हाम्रो होइन ढुङ्गा बोकेको ट्र्याक्टर चाहिँ अलिकति फसेको कारणले गर्दा यो ब्याको लोडर के भन्छ यसलाई होइन, जेसिबीले चाहिँ यसलाई उद्धार गर्ने काम भएर चाहिँ ठेल्दै त पछाडिबाट ल ल आमा आमा ल निस्क्यो निस्क्यो, यस्तो पावरफुल हुन्छ। ल साथीहरू हामी चाहिँ अलिकति तल काम धमाधम चलिरहेछ। त्यहाँ माथि हामी ढुङ्गा बोक्नको लागि आएको छौँ है त। तर यो सर्दो खोला तरेर जानुपर्ने हुन्छ। अब कत्रो छ थाहा छैन, जुत्ता लगाएको छ अब भिज्ने पऱ्यो होइन, जुत्ता जुत्ता बहिनीहरू पनि जाँदैछ। तल थियो अघिसम्म, त्यहाँ चाहिँ तारजाली लगाउने काम ढुङ्गाहरू ओछ्याउने काम भइरहेको छैन। यता माथिबाट पनि यो ट्र्याक्टरमा चाहिँ ढुङ्गा भरेर पठाउने काम भइरहेको छ। ल तर्दैछ, ए ल ल ल ल ल ए ल ल ल ल ल यता हान्दा त ए ल अशोक दाहरू पार जानुभयो।
खोज्दा होस गर नेपाली हो, यसै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो, देशै।
साथीहरू फेरि म अहिले एकछिन खाजा खाएर ओह्रालो झर्दैछु। तपाईँहरू देखिरहनु भएको छ यो टिनटा लगाइसकेछ, यो पनि एक ठाउँ यहाँ पनि लगाइसक्यो, यहाँ पर पनि लगाइसकेको छ, यहाँ माथिल्लो पनि लगाइसकेको छ। अब माथि र यतापट्टि चाहिँ लगाउने काम हुँदैछ धमाधम, यतापट्टि लगाउने काम हुँदैछ है, यतापट्टि लगाउने काम हुँदैछ। श्रमदानले 8 बजीदेखि सुरु गरेको, यता चाहिँ एकछिन ब्रेक भएको कारणले मेरो साथीहरू नाच्दै गाउँदै हुनुहुन्छ। बेला बेला रिफ्रेसमेन्ट पनि चाहिन्छ।
ए लगाइसक्यो, यो लगाइसक्यो, उता माथि पनि लगाइसक्यो। यस्तो चाहिँ श्रमदानले चाहिँ छिट्टो हुन्छ, जे काम पनि कम लागतमा छिट्टो काम हुन्छ। यो चाहिँ उदाहरण हो।